नमस्ते, जोजोलाप्पा। यो जिन्दगीमा धेरै फेक मान्छेहरू भेटियो, होइन? अनि यो फेक नेल्स, फेक आइल्यास अनि फेक हेयर एक्सटेन्सनहरू लगाएर हिँड्दा के हुन्छ भनेर चाहिँ मैले आमालाई यहाँनिर नेल एक्सटेन्सन गरिदिँदैछु। हजुरहरूले रिजल्ट हेर्नु सक्नुहुन्छ लास्टमा। र रिजल्टको लागि तपाईँहरूले चाहिँ मेरो भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नु पर्यो। र ल, मैले सुरु गरेँ। र पहिला सुरु चाहिँ आमाको हातमा चाहिँ पिङ्क नेल पलिस थियो, जुन चाहिँ मैले वाइप गरिदिएँ, होइन? एकदम बिस्तारै। अन्त वाइप गरिसकेर चाहिँ एसिटोनले अलिकति सफा गरिदिएर क्युटिकललाई पुस गरेर क्युटिकललाई कट गरिदिनुपर्छ हामीले। एकदम क्युटिकललाई चाहिँ बिस्तारै कट गर्नुपर्छ, जोर जबरजस्ती गर्नु हुँदैन, नभए ब्लिडिङ हुनसक्छ। चुच्चो हुन्छ नि त त्यो क्युटिकल कटर चाहिँ के, त्यही कारण त्यो चुच्चो भएको कारणले गर्दा चाहिँ मासुमा घोच्नु सक्छ। मासुमा घोचिसकेपछि त नेल एक्सटेन्सन गर्नु मिल्दैन, होइन? इन्फेक्सन हुन्छ भन्ने डर हुन्छ। त्यहाँपछि त्यो काटिसकेर चाहिँ अन्त एक्स्ट्रा नेल्सहरू जुन चाहिँ ग्रो भएको छ, त्यो काटेर त्यसलाई फाइल गरिदिनुपर्छ, जस्तो यहाँनिर मैले गरेको छु नि, त्यसरी नै। अन्त त्यो फाइल गर्नुको मतलब चाहिँ हाम्रो जुन चाहिँ नेचुरल साइन छ नि, त्यो हटाउनु हो, सो that हाम्रो जुन चाहिँ एक्सटेन्सन छ, त्यो चाहिँ अलिक लङ टाइमसम्म बसोस् भनेर। एन्ड आफ्टर that यो डिहाइड्रेटर लगाइदिनुपर्छ नङमा। अन्त डिहाइड्रेटर लगाइसकेपछि चाहिँ हजुरहरूले देख्नु सक्नुहुन्छ, होइन, यत्तिको भइसकेको छ। र अब नेक्स्टमा चाहिँ लगाइदिन्छु म यो फेक नेल्स, होइन। जिन्दगीमा फेक मान्छेहरूको सानो भिड भएको थिएन मेरो जिन्दगीमा। अन्त यो फेक नेल्सको पनि यसरी नै भिड भइसकेको छ यहाँनिर हेर्नुहोस्। र फेक नेल्स चाहिँ हजुरहरूको 0देखि 9सम्म हुन्छ। र 0 चाहिँ सबसे ठुलो हो, अनि 9 चाहिँ सबसे सानो हो है। र मेरो घरमा चाहिँ अर्को सर्कल सेपको नङ पनि छ, यो चाहिँ हाफ सेपको हो। र हजुरहरूको नङ अनुसार तपाईँले छान्नुपर्छ। र मेरो आमाको पनि नङ अनुसार मैले छानिदिइसकेँ। र त्यसमा चाहिँ जुन चाहिँ त्यो ग्लु आउँछ त्यहाँनिर, त्यो ग्लु लगाएर हजुरहरूले त्यहाँनिर स्टिक गर्न सक्नुहुन्छ। र ग्लु लगाउँदाखेरि चाहिँ त्यहाँ नङको सानो तल टिपमा चाहिँ यस्तो एउटा कर्भ जस्तो त्यहाँनिर आर्क हुन्छ। त्यो आर्कसम्म मात्रै गम लाएर चाहिँ हजुरहरूले त्यसलाई स्टिक गरिदिनुहोस् होला। एन्ड आफ्टर स्टिक गरिसकेर चाहिँ हजुरहरूले यो टिप कटरले चाहिँ हजुरहरूको इच्छा अनुसार जति लेन्थ राख्नुहुन्छ, त्यो लेन्थसम्म चाहिँ मैले राखिदिएँ मेरो आमाको। र हजुरहरूले पनि आफ्नो लेन्थ कतिको मनपर्छ त्यो भन्नु सक्नुहुन्छ मलाई, अन्त मैले चट्टै काटिदिन्छु। त्यहाँपछि हाम्रो आमाको सेप चाहिँ थियो यो सर्कल सेप, होइन? यो अन्त यो चाहिँ सबसे सजिलो हो काम गर्नु पनि। अन्त यताउता कतै चिलाइहाल्यो भने पनि कनाउनु। र स्क्वायर सेप राख्यो भने चाहिँ अलिकति साह्रै पर्छ नि त, जुन चाहिँ मेरो हातमा देख्नुहुँदैछ तपाईँले। मेरो चाहिँ फेभरेट सेप नै त्यही हो, स्क्वायर सेप नै हो, होइन? मलाई यो सेपलाई चाहिँ के भन्छ मैले बिर्सिपठाएँ, किनकि धेरै पछि गरेको हो नि त। र आफ्टर स्टिक गरेर कट गरिसकेर यसलाई एकदम सेप दिनुपर्छ। यहाँनिर पहिला नेल कटरले काटेर फाइलरले एकदम एकदम निट एन्ड क्लिन गरिदिएँ। र अब यो जुन चाहिँ नङ टालिसकेको छौँ हामीले, त्यसलाई चाहिँ त्यसको मुनि जति नङ रहेको छ नि, त्यसमा चाहिँ अलिकति डिहाइड्रेटर लगाइदिएँ। त्यहाँपछि यो हार्ड बफरले चाहिँ मैले त्यो नङको जति लाइन छ, एक्स्ट्रा लाइन अलिकति बफ गरिदिएँ। अन्त साथै त्यो नङको साइन पनि निकालिदिएँ। अनि आफ्टर that यहाँनिर देख्नु सक्नुहुन्छ, एक्रेलिक पाउडर र मेरोमा हार्ड जेल छ। आज म एक्रेलिक पाउडरले गरिदिँदैछु, हार्ड जेल पनि साथमा लगाइदिँदैछु। र हार्ड जेल, यो सबै मेरो जति प्रडक्टहरू देख्नुभयो नि, सबै नयाँ हो, मैले नयाँ खोलेर मैले चलाएको हो। र किनकि अब मेरो आमालाई फर्स्ट ट्राई गरिदिएको हो नि त, कस्तो हुन्छ, बिर्सेको छु कि बिर्सेको छुइनँ भनेर, होइन? हुन त मैले बिर्सेको छुइनँ नै रहेछु, हजुरहरूले रिजल्ट हेर्नु सक्नुहुन्छ लास्टमा। र यो हार्ड जेललाई अलिकति टिपेर हल्का यो एक्रेलिक पाउडरमा डुबाएर चाहिँ हजुरहरूले त्यहाँनिर नङमा लगाउनु सक्नुहुन्छ। र त्यो जति रहेको छ नि यो एक्रेलिक उयो चाहिँ पाउडर र यो हार्ड जेललाई चाहिँ बिस्तारै स्मुथसँगले ओह्रालो तान्दै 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 सेप दिनुपर्छ। अनि जति एक्स्ट्रा रहेको छ त्यो निकालिहाल्नुपर्छ तपाईँहरूले, नभए फेरि सुकिसकेपछि त्यो हाँसै उठ्दो हुन्छ, सुकेपछि निकाल्नु साह्रो पर्छ। है है, भोइस ओभर गर्दा गर्दा हाई आयो।
र सबै हातमा छिटछिटो मैले गरिदिएर चाहिँ मेरो आमालाई चाहिँ एलइडी ल्याम्पको मुनिपट्टि, युभी ल्याम्पको मुनि राख्नु त आमा भने, आमा डराउनु हुँदै थियो होइन। मैले फेरि डर देखाइदिएको हल्का आमालाई, अब करेन्ट लाग्छ है भनेर। सो आफ्टर that यहाँ छ मेरो primer, top coat, base coat सबै छ, हेर्न सक्नुहुन्छ हजुरहरूले होइन। अन्त त्यहाँ पछि चाहिँ लगाउनु पऱ्यो, यहाँ हाम्रोमा फर्स्टमा छ प्राइमर, त्यहाँपछि top coat, nail polish and base coat हौ, टप कोट भने बेस कोट, नेल पलिस अनि टप कोट। र हजुरहरूले देख्न सक्नुहुन्छ यो सबै नेल पलिसहरू चाहिँ यति साह्रो महँगो महँगो परेको छ, जसलाई थाहा छ उनीहरूलाई थाहा छ होला होइन। र मैले नेल पलिस लगाइदिएँ, एउटा आमाको रिङ फिङ्गरमा चाहिँ रेड नेल पलिस लगाएर अरूमा ग्रिन लगाएर चाहिँ फेरि एलइडीमा चाहिँ 60 सेकेन्डको लागि राखिदिएँ। एन्ड आफ्टर that यहाँ हेर्न सक्नुहुन्छ अलिकति सिल्भर थपिदिएर फेरि आमालाई भित्र हाल्नु लगाएँ, झन्डै ठोक्काएर बचाइ त हाल्यो आमाले। र ready to see the final result. हजुरहरू हेर्न सक्नुहुन्छ है, कस्तो भयो कमेन्ट गरिदिनुहोस् होला। र हजुरहरूले पनि यदि चाहियो भने एकदम कम्ती प्राइसमा हजुरहरूले मेरोबाट नेल एक्सटेन्सन गर्न सक्नुहुन्छ। So thank you so much for watching. यो चाहिँ हो फाइनल रिजल्ट, कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। लट्स अफ लभ एन्ड मेरो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र मेरो आमाले पनि मलाई ट्रस्ट गर्नुभएकोमा धन्यवाद। Bye bye.